सो हे गाइस, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ नि म जुन्जी इतोको हरर माङ्गा सिरिज the human चेयरको एक्सप्लेन गर्नेछु। सो आजको यो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद। स्टोरी चाहिँ नि एउटा केटीबाट स्टार्ट हुन्छ जसको नाम चाहिँ नि हयामा युजी हो। ऊ चाहिँ नि बाटोमा हिँड्दै थियो। त्यसै बेला उसले चाहिँ नि एउटा सप देख्छ। ऊ चाहिँ नि त्यो सपभित्र जान्छ। त्यसै बेला त्यहाँको सपकिपरले चाहिँ नि उसलाई तपाईँलाई के चाहिएको भनेर सोध्छ। केटीले चाहिँ नि मलाई एउटा बस्नलाई चेयर चाहिएको भनेर भन्छ। पसलेले चाहिँ तपाईँ के यो कामको लागि युज गर्नुहुन्छ भनेर सोध्छ। हो, मलाई यो कामको लागि चाहिन्छ किनकि म चाहिँ नि एउटा लेखक हो। चेयरहरू धेरै इम्पोर्टेन्ट हुन्छ र नराम्रो चेयर लियो भने यसले हामीलाई धेरै दुःख दिन सक्छ। यसले हाम्रो शरीरलाई पनि नराम्रो असर पार्दछ। चेयरले त्यति मात्र नभइकन कुनै कुनै मान्छेको लाइफ पनि चेन्ज गर्न सक्छ। साँच्चै हो? म तपाईँलाई आज एउटा चिज देखाउन चाहन्छु। के यो एउटा चेयर हो? सपकिपरले चाहिँ नि तपाईँले योसुको टोगाको नामको एउटा राइटरले चिन्नु भएको छ। उहाँ धेरै फेमस राइटर थियो। उहाँ चाहिँ नि धेरै प्रचलित र धनी भएकोले उहाँहरूको फ्यानहरूको धेरै चिठी आउने गर्थ्यो। एक दिन चाहिँ नि एउटा नाम नभएको चिठी आउँछ र त्यसमा चाहिँ नि एउटा स्टोरी भनेको हुन्छ। त्यो स्टोरी चाहिँ नि ह्युमन चेयरको थियो। स्टोरीमा चाहिँ नि एउटा धेरै नै राम्रो कार्पेन्टर थियो जसले चाहिँ नि आफ्नो चेयर बनाउने सिपलाई प्रयोग गरेर चेयरमा नै आफूलाई लुकाउँछ। त्यो चेयर चाहिँ नि फेरि मिनिस्टरले किन्छ र चेयरमा भएको कार्पेन्टरले चाहिँ नि मिनिस्टरको श्रीमतीलाई मन पराउँछ। स्टोरी चाहिँ नि यसरी भनिएको हुन्छ कि सेम ऊ बसिरहेको चेयर जस्तो उसलाई अनुभव हुन्छ। जो कार्पेन्टरले मन पराउँछ त्यो केटी फेरि हुनै त होइन। थोरै दिनपछि एउटा फेरि लेटर आउँछ जसमा उसले पढेको मानुस्क्रिप्ट फेक हो भनेर थाहा पाउँछ। एक दिन चाहिँ नि ऊ आफ्नो को-राइटरसँग बसिरहेको हुन्छ र उसले चाहिँ नि ह्युमन चेयरले फर्स्ट प्राइज जित्यो भनेर भन्छ। योसिको चाहिँ नि यो कुरा सुनेर धेरै दङ्ग हुन्छ। साथै चाहिँ नि कुनै राइटरको नामै नभएकोले कसरी जित्यो भनेर भन्छ। त्यसपछि चाहिँ नि ऊ घर फर्किन्छ र नयाँ आएको मान्छेले फर्स्ट प्राइज जित्यो भनेर ऊ धेरै नराम्रो भयो भन्छ। उसलाई चाहिँ नि म बसिरहेको चेयर नै त होइन भनेर आभास हुन्छ। त्यसपछि चाहिँ नि उसले आफ्नो श्रीमानलाई सोध्छ कि यो चेयर तपाईँले कहाँबाट किनेर ल्याएको? श्रीमानले चाहिँ नि जवाफमा यो चेयर मैले सेलमा पाएको भनेर भन्छ। राति योसिकोले चाहिँ नि कोही मान्छे चलिरहेको आवाज सुन्छ। त्यो आवाज चाहिँ नि लिभिङ रुमबाटै आइरहेको हुन्छ। त्यो चेयरमा कोही छ भनेर भनेपछि चाहिँ नि त्यो चेयरलाई खोज तलास गर्दाखेरि त्यहाँ कोही भेट्दैन। केही दिनपछि एउटा फेरि लेटर आउँछ जसमा म्याडम तपाईँ धेरै दिनदेखि चेयरमा बस्नुभएको छैन, जसले गर्दा म एक्लै भएको छु। साथै तपाईँको श्रीमानले पनि तपाईँको सफलता देखेर दाह गर्नुहुन्छ। तपाईँले आफ्नो राइटिङ करियर आफ्नो श्रीमानभन्दा पनि बढी महत्त्वपूर्ण लाग्छ र यो चेयरमा बसेर लेख्ने बेलामा तपाईँलाई यसले आराम प्रदान गर्दछ। म तपाईँ बिना र तपाईँ म बिना बाँच्न सक्नुहुन्न। एक दिन योसिकोको श्रीमानले चाहिँ नि उसलाई रुममा बसेर लेखिरहेको देख्ने बेलामा ऊ आफूलाई समय दिँदैन भनेर रिसाउँछ र त्यो चेयरमा बस्न जान्छ। एकछिनसम्म श्रीमानले चाहिँ नि केही भन्दैन र ऊ चाहिँ नि अचानक खस्छ। योसिकोले चाहिँ नि श्रीमानको पछाडि रगत आएको देख्छ। साथै चेयरमा चाहिँ नि एउटा खन्जर राखिरहेको हुन्छ। पछि इन्भेस्टिगेसन गरिरहेको बेलामा चाहिँ नि केटीले त्यो चेयरको पछाडि एउटा मान्छे लुकिरहेको छ भनेर भन्छ। पुलिसले चाहिँ नि त्यो चेयरलाई खोलेर हेर्ने बेलामा त्यहाँ चाहिँ नि साँच्चै नै एउटा मान्छे लुकिरहेको हुन्छ। त्यो कुरा देखेर चाहिँ नि सब मान्छे दङ्ग हुन्छ र पुलिसले चाहिँ नि त्यो मान्छेलाई छोड्नलाई प्रयास गर्छ तर उनीहरूले भेटाउँदैन। अब हामी प्रेजेन्ट टाइममा आउने बेलामा चाहिँ पुलिसहरूलाई चाहिँ नि योसिकोको कुरा सत्य लाग्छ तर समाजको मान्छेहरूलाई चाहिँ नि योसिकोले नै मारे भनेर भन्छ। त्यसपछि चाहिँ नि योसिकोको राइटिङ करियर सब सकिन्छ र मेन्टल्ली अनस्टेबल हुन्छ। त्यसपछि केटीले चाहिँ नि यो चेयर हो भनेर सोध्छ तर सपकिपरले चाहिँ नि होइन, तर यसको चाहिँ नि इम्पोर्टेन्स छ भनेर देखाउँछ। त्यसपछि उसले चाहिँ नि चेयर खोलेर देखाउँछ र उसले चाहिँ नि त्यसमा दुईवटा डेड बडी देख्छ, जसमध्ये एउटा चाहिँ नि डेड बडी योसिको र अर्को चाहिँ नि डेड बडी कार्पेन्टरको हुन्छ। योसिको चाहिँ नि मेन्टली अनस्टेबल भएपछि ऊ चाहिँ नि त्यो चेयर बनाउने मान्छेसँग बस्न जान्छ र उनीहरू बिच विवाह भई एकजना बच्चा पनि पाउँछ र त्यो चेयर चाहिँ नि जेनेरेसन वाइज पास डाउन भइरहेको छ। सपकिपर चाहिँ नि म उनीहरूको छोरो हो भनेर भन्छ। उसले चाहिँ नि यो कुरा सुने बित्तिकै डराएर त्यहाँबाट भाग्छ।
अयामाले चाहिँ नि घर फर्केर रिसर्च गर्ने बेलामा पसलेले भनेको कुरा सबै सही हुन्छ र त्यसै बेला एउटा घन्टी बज्छ र एउटा आर्म चेयरको डेलिभरी हुन्छ। आजको भिडियोमा चाहिँ यति नै थियो र यस्तै हरर माङ्गा र एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।